नमस्कार दर्शकवृन्द, टियु क्रिकेट ग्राउन्डको फेरि अर्को एउटा विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भएको छु। यहाँको चाहिँ ताजा कामको अवस्था के कस्तो छ भन्नेको बुझ्नको लागि चाहिँ यहाँ आएको छु र यहाँ आज पनि खासै त्यस्तो ठुलो तात्विक फरक केही छैन, काम केही भएको अवस्था छैन। यो जुन पाँचौँ नम्बरको फ्लड लाइट जुन हो, त्यो फ्लड लाइटमा चाहिँ हेड फ्रेम हाल्ने काम चाहिँ अघि बढिरहेको अवस्था रहेको छ भने अन्य ठाउँमा चाहिँ काम भएको अवस्था छैन। फ्लड लाइटको पोल उठाउने जुन कुरा थियो त्यो अहिलेसम्म कुनै पनि तदारुकता यताउति केही पनि छैन। पोल उठाउने, कहिले उठाउने, के गर्ने भन्ने कुरो एकदमै अन्यल भइरहेको अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुनेछ यो जुन छैटौँ नम्बरको फ्लड लाइटको पोलमा चाहिँ यो तरिकाले जुन वायरिङहरू सम्पूर्ण रूपमा कम्प्लिट गरेर चाहिँ राखिएको अवस्था छ। हेर्नुहोस् त, यो जुन 70वटा वायर चाहिन्छ जुन बल्ब जडान गर्नको लागि हेड फ्रेममा, त्यो 70वटै जुन वायर चाहिँ यहाँ ल्याएर जुन निकालिएको छ फेद हेड, यो जुन हाई मासको चाहिँ फेदबाट चाहिँ यहाँ माथि ल्याएर यसरी निकालिएको अवस्था छ र हेड फ्रेम पनि पूर्ण रूपमा जडान भइसकेको अवस्था छ भने सँगसँगै यो जुन फाउन्डेसन रहेको छ, जुन फ्लड लाइटको चाहिँ पोल उठाउने यो फाउन्डेसन रहेको छ, यो फाउन्डेसनको चारैतर्फ राख्नको लागि यो जुन panel box, DB panel box भनिन्छ, मेन प्यानल र ड्राइभर प्यानलको लागि त्यो चारवटै प्यानल पनि ल्याएर राखिसकेको अवस्था छ। यसको मतलब यो छैटौँ नम्बरको फ्लड लाइटको पोलमा चाहिँ सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ, मात्र उठाउनको लागि बाँकी रहेको छ पोल। यो एक हप्ता अगाडि 3-4 दिन अगाडि नै उठाउने भनेर हामीलाई जानकारी दिनुभयो, तर उठाउनु भएन र अब अन्यलता छ। यो कहिले उठाउने भन्ने कुरा कम्पनीले हामीलाई यकिन गरेर भन्न सक्नु भएको छैन। अब अन्य पोलमा फ्रेम जोड्नको लागि चाहिँ सामानहरू केही अभाव छ, सामान अब उताबाट आउने क्रममा छ, त्यसपछि काम अघि बढ्छ भन्ने जानकारी पाएका छौँ। सम्भवतः अब यो जुन दसैँभरि चाहिँ यहाँको काम ठप्पै हुने अवस्था रहेको छ। कामदारहरू पनि अब आफ्नो घर जानुहुनेछ, आफ्नो चाडबाड जुन विशेष चाडबाड दसैँ मनाउनको लागि, तिहार मनाउनको लागि चाहिँ जानुहुने अवस्था रहेको छ। त्यसले गर्दाखेरि यहाँ फ्लड लाइटमा केही हदसम्म काम होला, तर पनि यो त्यस्तो विशेष उल्लेखनीय काम हुने अवस्था अहिलेको अवस्थामा देखिँदैन। यो कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहेँ। यो जुन पाँचौँ नम्बरको फ्लड लाइट जुन छ, यहाँ चाहिँ फ्रेमिङको काम, हेड फ्रेमिङको काम चाहिँ अहिले यतिखेर चलिरहेको छ भने सँगै दृश्य मैले यहाँहरूलाई यो 60,000 स्क्वायर फिटको प्याराफिटको देखाइरहेको छु। यो सम्पूर्ण प्याराफिटमा चाहिँ रेलिङदेखि लिएर प्याराफिटमा कुर्सी जडानदेखि सम्पूर्ण कामहरू सम्पन्न भइसकेको अवस्था र यो जुन चौथो नम्बरको फ्लड लाइटको पोल पनि यहाँ जडान भएर चाहिँ यसमा अब मात्र के अरे चाहिँ हेड फ्रेमहरू जडान गर्नको लागि बाँकी रहेको अवस्था यहाँले देख्न सक्नुहुनेछ। त्यस्तै यो जुन कुर्सी फिटिङका सम्पूर्ण कामहरू प्रक्रिया पुराहरू भइसकेका यो जुन सुन्दर दृश्यहरू देखिरहनु भएको छ भने यतापट्टि ग्राउन्डमा यो जुन बेरिगेट जुन जस्ताको बेरिगेट लगाएको बाउन्ड्री एरिया छ, त्यो बाउन्ड्री एरियामा चाहिँ यतिखेर काम भएको रहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो ग्राउन्डलाई सफा गर्ने काम भइरहेको छ। अब एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि यहाँ अब यो सरसफाइदेखि लिएर ग्राउन्डलाई चाहिँ तयारी अवस्थामा राख्नको लागि चाहिँ काम भइरहेको दृश्य यहाँलाई मैले देखाइरहेको छु भने यो सेक्युरिटी क्याबिन 60,000 स्क्वायर फिटको प्रवेश गर्ने क्याबिन हो, यो अस्थायी क्याबिन हो, यसलाई पनि हटाइने जानकारी हामीले पाइसकेका छौँ, यसलाई हटाइने छ भने यतापट्टि 23,000 स्क्वायर फिटको प्याराफिटको भाग मैले यहाँलाई ताजा दृश्यमा देखाइरहेको छु, सधैँ नै देखाइरहेको छु र आज पनि हल्का देखाएँ। यहाँ सम्पूर्ण काम सम्पन्न भएर चाहिँ अब हस्तान्तरणको रूपका लागि मात्रै बाँकी रहेको अवस्था रहेको छ। पनि मैले यहाँहरूलाई चाहिँ यो पछाडिपट्टि जुन 23,000 स्क्वायर फिटको पछाडिपट्टि जुन किर्तिपुर जाने बाटोबाट चाहिँ हाँगे बाटो हालेर चाहिँ एउटा गेट निकालेको छ, डोर जुन टियु क्रिकेट ग्राउन्डमा आउने भनेर बताएको थिएँ भने अर्को गेट पनि हालिएको छ यहाँ। त्यो चाहिँ 23,000 स्क्वायर फिटतर्फ आउने भयो भने यो जुन मेन गेट, मुख्य गेट जुन रहेको छ टियु क्रिकेट ग्राउन्डको, यो मेन गेटको ठ्याक्कै छिर्नुभन्दा अगाडि राइट साइडबाट चाहिँ एउटा गेट हालिएको छ। यो गेट चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिटमा जानको लागि चाहिँ हालिएको गेट हो, यहाँले देख्न सक्नुहुनेछ। यतापट्टि पक्की वाल रहेको छ, पहिलाको चाहिँ पक्की वालको बेरिगेट रहेको छ भने यतापट्टि चाहिँ जुन जस्ताको बेरिगेट, अस्थायी रूपमा जस्ताको बेरिगेट हालिएको भाग रहेको छ र यतापट्टि बाटो रहेको छ र बिचमा चाहिँ यो टियु क्रिकेट ग्राउन्डको चाहिँ 60,000 स्क्वायर फिटमा जानको लागि चाहिँ यो प्याराफिटको भागमा जानको लागि चाहिँ यो जुन गेट हालिएको छ मैले यहाँलाई देखाएँ। यो गेट खोलेर देखाएँ भने यतापट्टि भित्रपट्टिको बाटो पनि मैले यहाँलाई देखाएको छु यतिखेरको समयमा टियु क्रिकेट मैदानबाट। यसको मतलब दुईवटा गेट टियु क्रिकेट मैदानमा बनेको छ यतिखेर। जुन मेन गेट एउटा भयो भने जुन 60,000 स्क्वायर फिटतर्फ जाने एउटा र 23,000 स्क्वायर फिटतर्फ जाने एउटा गरी दुईवटा मुख्य गेटहरू खुलिसकेका छन् यतिखेरको समयमा। दर्शक पनि यसअघि मैले यहाँहरूलाई चाहिँ जुन टियु क्रिकेट मैदानको लागि अप्सनल गेटको रूपमा चाहिँ पछाडिपट्टि जुन 23,000 स्क्वायर फिटको पछाडिपट्टिबाट चाहिँ एउटा बाटो निकालिएको छ भनेको थिएँ, त्यहाँ गेट हाल्न लागेको छ भनेको थिएँ नि। यो जुन सम्पूर्ण भाग चाहिँ बेरिगेट गरिएको जस्ताको भागहरू देख्नुभएको छ पछाडिपट्टिको भागमा भने यतापट्टि जुन एउटा गेट बाटो बन्दैछ, त्यो बाटो यो जुन टियु क्रिकेट मैदानको जो तल्लोपट्टिको भागमा पछाडिपट्टिको भागमा यो किर्तिपुर जाने बाटो हो। यो किर्तिपुर जाने बाटोबाट चाहिँ अलिकति हाँगे बाटो छ राइट साइडमा र यो तल्लोपट्टि जाने चाहिँ यो तल्लोपट्टि भागमा जाने बाटो हो भने माथिल्लोपट्टि जुन यो बाटो रहेको छ नि, यो बाटो चाहिँ टियु क्रिकेट मैदानको जुन 23,000 स्क्वायर फिटतर्फ जाने बाटो हो, जहाँ चाहिँ यतिखेर गेट हालिसकेको अवस्था रहेको छ। यो जो जस्ताको जुन यो तरिकाको गेट हालेको छ यहाँले देख्न सक्नुहुनेछ। यो दुईवटा पिलरलाई चाहिँ यो तरिकाले यो जुन बेरिगेट यताबाट ल्याइएको छ त्यो बेरिगेट ल्याएर जोडेर चाहिँ यहाँ यो तरिकाले पिलर उठाइएको छ, रडको चाहिँ जुन एउटा पिलर जस्तो बनाएर हालिएको छ, यहाँले देख्न सक्नुहुनेछ यो। र यसलाई चाहिँ यो तरिकाले जस्ताकै गेट बनाएर चाहिँ यसलाई यहाँ चाहिँ बाटो बन्द गर्ने काम भएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ दोस्रो बाटो, उतापट्टि मेन बाटो, मेन गेट मैले जुन मेन इन्ट्रान्स टियु क्रिकेट ग्राउन्डको त्यहाँबाट चाहिँ ठ्याक्कै बाहिरपट्टि भित्र नछिकन राइट साइडपट्टिबाट चाहिँ 60,000 स्क्वायर फिटमा जाने बाटो देखाएको थिएँ भने यो चाहिँ ठ्याक्कै 23,000 स्क्वायर फिटमा जाने बाटो यहाँले हेर्न सक्नुहुनेछ। यो बाटो चाहिँ र यो तल्लोपट्टि पुरै ब्यारिकेडको भागहरू यहाँले देख्न सक्नुहुनेछ। यो तल्लोपट्टि चाहिँ कम्प्लिट रूपमा चाहिँ ब्यारिकेड गरिएको छ। सम्पूर्ण कम्पाउन्डलाई चाहिँ यही तरिकाले ब्यारिकेड गरिएको छ भने यतापट्टि यो गेट चाहिँ यही नै हो, यहाँले देख्न सक्नुहुन्छ यो गेट हो। यो निकै नै महत्त्वपूर्ण दृश्य मैले यतिखेर समयमा यहाँलाई देखाइरहेको छु फ्लोर लाइटको। यो एक नम्बरको फ्लोर लाइटको पोल हो, जहाँ चाहिँ फ्लोर लाइट जडान भइसकेको र यसमा हेड फ्रेम पनि जडान भइसकेको अवस्था रहेको छ भने यहाँ कोइलहरू तार देख्न सक्नुहुनेछ यहाँले। यी तार हो जुन तारलाई चाहिँ यहाँ फिट गरेर यो जुन भित्रबाट चाहिँ यो तरिकाले यहाँ भित्र छिराइएको छ, यहाँले देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ टप मास्ट पोलसम्म पुर्याएको छ, हेड फ्रेमसम्म पुर्याएको दृश्य मैले देखाइरहेको छु यहाँलाई यतिखेरको समयमा। र यो 70वटा कोइल, 70वटा फ्लोर लाइटमा चाहिँ 70वटा बल्ब जडान गरिन्छ। त्यसको लागि चाहिँ 70वटा तारको जुन ऊ चाहिँ यहाँबाट बिछाएर चाहिँ भित्र छिराइसकेको अवस्था रहेको छ, यहाँले हेर्न सक्नुहुनेछ। अब यो पोल उठाउने काम सम्भवतः दसैँभन्दा अगाडि नहुने जस्तो देखिएको छ। त्यो दृश्य पनि हामी यहाँलाई ताजा रूपमा पक्कै पनि अपडेट गराउनेछौँ भने यहाँ प्रयोग गर्न ल्याएको तारहरूको अवस्था यस्तो रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। तारहरू, कोइलहरू, यी सम्पूर्ण तारहरू चाहिँ फ्लोर लाइटको बेस आधारदेखि लिएर हेड फ्रेमसम्मको लागि राखिएको अवस्था हो यो, यहाँले देख्न सक्नुहुनेछ। यो यतिखेरको समयमा जुन क्रेन देख्नुभएको छ, यो क्रेनको त मैले यहाँलाई यसअघि नै विस्तृत रूपमा बताइसकेको छु। यो क्रेन चाहिँ फ्लोर लाइटको पोल उठाउनको लागि सपोर्टिङ क्रेन हो। यो अर्को दृश्य मैले नजिकैबाट देखाइरहेको दृश्य चाहिँ यो जुन एक नम्बरको फ्लोर लाइटको चाहिँ हेड फ्रेम पूर्ण रूपमा जडान भइसकेको र यसमा चाहिँ वायरिङहरू पनि कम्प्लिट भइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु यतिखेरको समयमा। यो जुन भर्याङ हो यो 60,000 23,000 स्क्वायर फिटको प्याराफिटमा जाने भर्याङ हो भने यो मैले तल्लोपट्टिको पछाडिपट्टिको भागहरू चाहिँ देखाइरहेको छु यहाँलाई। यो जुन 23,000 स्क्वायर फिटको पछाडिको भाग चाहिँ कस्तो बनेको छ भनेर त्यो देखाइरहेको छु भने यहाँ हेर्नुहोस् त, यो जो दुईवटा कलर लगाइएको छ यो पिलरहरूमा, यो तरिकाले सम्पूर्ण पिलरहरूमा यो तरिकाले कलर लगाइएको छ भने यो जुन रेलिङका भागहरूमा पनि बिचमा चाहिँ रेलिङ हालेको छ भने दायाँ बायाँ वाल उठाएर चाहिँ यो तरिकाले एउटा रेलिङ हालेर चाहिँ मजबुत बनाएको छ हावा जावतको गर्नको लागि। र भित्रपट्टिको भागमा कलरिङहरू गरिसकेपछि स्ट्रक्चर यस्तो देखिएको छ, यहाँले हेर्न सक्नुहुनेछ। यो ठ्याक्कै भर्याङबाट माथि चढेर आउँदाखेरिको दृश्य मैले देखाइरहेको छु। हेर्नुहोस् त कति राम्रो देखिएको छ, कुर्सीकोले सजिएका भागहरू र उतापट्टि 60,000 स्क्वायर फिटको अनि ग्राउन्डको क्लियरेन्सका भागहरू सबै देख्दाखेरि चाहिँ त्यो क्रिकेट ग्राउन्डको मैदानको स्ट्रक्चर निकै नै सुन्दर देखिएको छ। यो अब हस्तान्तरण लगभग भइसक्ने अवस्था रहेको छ, अब हुने अवस्था रहेको छ। यो प्याराफिटका सम्पूर्ण पार्टहरू चाहिँ ड्रेनेज लगायतको कुरा गर्ने हो भनेदेखि मैले अब यहाँबाट यहाँलाई चाहिँ यो 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ लिएर गइरहेको छु, जाँदैछु। यहाँले हेर्न सक्नुहुन्छ मैले यो ड्रेनेजको भाग सिचोल्दै उतापट्टि 60,000 स्क्वायर फिटको प्याराफिटतर्फ यहाँलाई लिएर गइरहेको छु। यो ड्रेनेजको भाग पूर्ण रूपमा खुलाइएको छ। पहिले चाहिँ जाम भएको अवस्था थियो, त्यसले गर्दाखेरि पानीको निकास निक्लिएको थिएन, त्यसले गर्दा ग्राउन्ड चाहिँ निकै समस्यामा परेको थियो। ग्राउन्डमा चाहिँ पानी जम्ने लगायतका विविध समस्याहरू सिर्जना भएको थियो भने अहिले चाहिँ यो ड्रेनेज खुलिसकेको अवस्था छ। यो ड्रेनेज खुलिसकेपछि चाहिँ पानी यहाँबाट निकास भएको अवस्था हो र अहिले ग्राउन्डका भागहरू चाहिँ पूर्ण रूपमा ड्राई भइसकेको अवस्था छ। यहाँले हेर्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको प्याराफिटमा म यतिखेर आइसकेको अवस्था छु। म त्यो क्रिकेट ग्राउन्डको प्याराफिटका पार्ट पार्ट यहाँलाई मैले देखाइरहेको छु। यो यतिखेर मैले देखाइरहेको दृश्य 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट हो, जुन जहाँ चाहिँ 7,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिसकेको अवस्था छ। यहाँ कुर्सी हेर्नु त, नजिकैबाट मैले देखाइरहेको छु। यस्तो कलेजी खालको कलेजी कलरको कुर्सी, यतापट्टि पहेँलो रङको कुर्सी, त्यसपछि उतापट्टि म फेरि यहाँलाई देखाउन चाहन्छु यतापट्टि रातो र सेतो कुर्सी। हेर्नुहोस् त, निकै नै आकर्षक कुर्सी फिटिङहरू भएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम हो हाम्रो नेपालको लागि पहिलो अन्तर्राष्ट्रिय स्तरको सरकारको पहलमा बनेको स्टेडियम हो, क्रिकेट स्टेडियम हो। यसअघि चाहिँ हाम्रा खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरको गेम नेपालमै खेलाउन सकिने गेम खेलिने गेम योजना बनाइएको गेमहरूलाई पनि विदेशमा गएर खेल्नुपर्ने अवस्था थियो भने अब चाहिँ त्यो अवस्थाको अन्त्य हुने देखिएको छ। किनभने हाम्रै नेपालमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ यो खालको स्टेडियम बनिसकेपछि अब हाम्रा खेलाडीहरूलाई विदेशमा गएर खेलिरहनु पर्ने आवश्यकता छैन। विदेशी खेलाडीहरूलाई हाम्रो देशमा ल्याएर खेलाउन सक्ने अवस्था रहेको छ। यहाँ चाहिँ यो पाँचौँ नम्बरको फ्लड लाइटको पोल चाहिँ जडान भएर हेड फ्रेम पनि जडान गरिसकेको अवस्था रहेको छ भने यसमा चाहिँ अब तारहरू जुन केबलिङका कामहरू बाँकी रहेका छन्, त्यो केबलिङका काम सकिसकेपछि यहाँ यो पोल उठाउने काम मात्र बाँकी रहनेछ। दर्शकबिन, यो कुरा मैले यहाँलाई जानकारी गराएँ। भिडियोलाई नछुटाइ हेरिरहनुहोला, अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ चौथो नम्बरको फ्लड लाइटको पोल यतिखेरको समयमा मैले यहाँलाई देखाइरहेको छु। दर्शकबिन, त्यो क्रिकेट मैदानबाट यो ताजा दृश्य। पछाडिपट्टिको भाग जुन बेरिगेट गरिएको छ यहाँलाई मैले देखाएँ। यही तरिकाले चाहिँ जस्ताको बेरिगेट रिङै चारैतर्फ गरिएको छ र एउटा रिङ रोडको आकार दिएको छ। जुन त्यो क्रिकेट ग्राउन्डको जुन बाउन्ड्री एरिया छ जति पनि रहेको छ त्यो क्रिकेट ग्राउन्ड, यसलाई चाहिँ एउटा रिङ रोडको तरिकाले चाहिँ बाटो बनाइएको अवस्था हो। यो भाग चाहिँ यसअघि पहिला पहिला यो भिडियो यो जुन प्याराफिट नबनिसक्दाखेरि मैले जुन दृश्य देखाउँथेँ त्यतिखेर चाहिँ यो भाग माटोको ढिस्कोको रूपमा परिणत भएको थियो भने यतिखेर चाहिँ यो माटोहरूलाई सम्याएर दृश्य यो खालको बनाइएको छ। केही हदसम्म राम्रो देखिएको छ भने यो अर्को कर्नरबाट मैले यो 60,000 स्क्वायर फिटको प्याराफिट यहाँलाई देखाइरहेको छु। जुन निकै नै ठुलो रुख देखिरहनु भएको छ, यो एउटा भयो, यतापट्टि दुईवटा बाँकी रहेको छ। यो दुईवटा रुखलाई पनि यहाँबाट हटाइनेछ दर्शकबिन। त्यस्तै एउटा रुख चाहिँ आफै ढलेको थियो र यो रुखका टुक्राहरू चाहिँ यो तरिकाले जुन पार्ट पार्ट छुट्याएर राखिएको छ र यसलाई पनि अब यहाँबाट हटाइनेछ र यो दुईवटा रुखहरूको तिनवटा जुन ठुला रुख छ यिनीहरूलाई पनि यहाँबाट हटाइनेछ, निकालिनेछ, किनभने यो निकै नै संवेदनशील रहेको छ सुरक्षात्मक दृष्टिले पनि। र मैले फेरि यहाँलाई यो भाग पनि देख्न सक्नुहुन्छ, यो माटोको पार्ट माटाको ढिस्काहरू थिए यसअघिको समयमा भने अहिले लेभल गरिसकेको अवस्था हो, यो माटोहरूलाई सुम्मिसकेको अवस्था हो, यहाँले देख्न सक्नुहुनेछ। यो 23,000 स्क्वायर फिटको पार्टपट्टिको मैले केही भाग देखाइरहेको छु भने सँगै यहाँलाई अलिकति टाढाबाट 23,000 स्क्वायर फिटको प्याराफिट देखाइरहेको छु। त्यो क्रिकेट ग्राउन्डको पछाडिपट्टिको भाग हेर्नु त उठेको भाग यो कलरफुल बनाइसकेपछि यो व्हाइट कलर र तल्लोपट्टि चाहिँ अर्को कलरले चाहिँ कम्बाइनेसन गरिसकेपछि कति आकर्षक देखिएको छ, कति सुन्दर देखिएको छ। हेर्नुहोस् त पछाडिको भाग, यो पछाडिको भागहरू चाहिँ यो जुन देखिरहनु भएको छ खाली भागहरू, यो भागहरूमा चाहिँ पार्किङ स्पेस निकाल्ने भनेर हामीले जानकारी पाएका छौँ। त्यसको लागि यहाँ तयारी भइरहेको छ, यहाँ सम्माउने काम पनि भइसकेको दृश्य यहाँले देखिरहनु भएको छ भने यसलाई खुल्ला त पक्कै पनि छोडिने छैन। केही समय पछाडि यसलाई चाहिँ एक प्रकारको बेरिकेड गरिनेछ र एउटा मात्र गेट हालिनेछ, एउटा मात्र इन्ट्रान्स बनाइनेछ, किनभने यति खुल्ला छोड्यो भनेदेखि जोखिम हुनेछ। त्यसले गर्दाखेरि यो भागमा पनि केही मात्रामा बेरिकेड लगाइने जानकारी हामीले पाएका छौँ। अर्को फ्लड लाइट जुन सरी तेस्रो नम्बरको फ्लड लाइटको फाउन्डेसन मैले देखाइरहेको छु, जुन 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिपट्टि रहेको छ भने यो फाउन्डेसनमा चाहिँ जडान गर्नको लागि यो तरिकाले चाहिँ यो जुन पोललाई तयारी अवस्थामा राखिएको छ, पोल पूर्ण रूपमा जडान गरिएको छ भने यो जुन हेड फ्रेम पनि यहाँ ल्याएर राखिएको अवस्था रहेको छ। अब यसमा हेड फ्रेम जडान गरिसकेपछि त्यसपछि अनि यहाँ यो पोललाई पनि उठाउने काम हुनेछ। दर्शक पनि यो दृश्य मैले यहाँलाई देखाइरहेको छु यतिखेरको समयमा। यो चाहिँ विशाल जेनेरेटर हो जुन चाहिँ अहिले यो टियु क्रिकेट ग्राउन्डको पावर हाउसमा चाहिँ राखिसकेको अवस्था छ। दुईवटै जेनेरेटर हेर्नुहोस् है, निकै क्लोजिङ पिक्चर मैले यहाँलाई देखाइरहेको छु। यो दुईवटा जेनेरेटर राखिएको, बिचको ग्यापिङ भएको, यो वायरिङहरूको लागि ग्याप छोडिएको भएको। मैले विशेष जानकारी भन्दा पनि अहिले ग्राउन्ड रिपोर्ट यहाँलाई प्रस्तुत गरिरहेको हो, कहाँ कहाँ के के भइरहेको छ भनेर ग्राउन्ड रिपोर्ट यहाँलाई प्रस्तुत गरिरहेको यतिखेरको समयमा। मोटरदेखि लिएर जुन डिजेल पम्पदेखि लिएर हरेक जुन सामान आवश्यक पर्छ ती सामानहरू फिट गरिन्छ। यहाँले देख्न सक्नुहुनेछ माथिल्लोपट्टि दुइटै जुन जेनेरेटरको माथिल्लोपट्टि यो जुन डिजेल पम्पदेखि लिएर यो मोटरहरू समेत राख्नुपर्ने हुन्छ। यी कुराहरू यो तरिकाले राखिनेछ भने तल्लोपट्टिको भागमा आवश्यक पर्ने प्रोसेसिङका कामहरू हुनेछन्। अब त्यो प्रोसेसिङका कामको लागि चाहिँ यहाँ एउटा रुम बनाए, रुमहरू पनि ट्रस हालेर चाहिँ यहाँ भित्रपट्टि चाहिँ रुमहरू, ससाना रुमहरू बनाइएको छ। त्यो रुमहरूबाट चाहिँ सम्पूर्ण प्रोसेसिङका कामहरू हुनेछन् दर्शकबिन। र अर्को विशेष जानकारी म यहाँलाई के देखाउन चाहन्छु भने यो जेनेरेटर आइरहँदाखेरि चाहिँ अब यहाँ कुन तरिकाले चाहिँ तारहरूको कम्बाइनेसन हुन्छ भनेर पनि प्रश्न आउन सक्छ। यो जुन देखिरहनु भएको छ केबलिङ, यो चाहिँ पूर्व र पश्चिमबाट चाहिँ अन्डरग्राउन्ड तार बिछ्याएर चाहिँ ल्याइएको केबलिङको भाग हो यहाँले देखिरहनु भएको छ। यो केबललाई चाहिँ अब यही सर्भर रुम जुन बनिरहेको छ यो सर्भर रुममा चाहिँ यसको यो जुन सबै मोटरदेखि लिएर जेनेरेटरदेखि लिएर अन्य प्रोसेसिङका रुमहरू सबै फिट गरिसकेपछि यो तारलाई चाहिँ, यो जुन बिजुलीको तार देख्नुभएको छ, यो तारलाई चाहिँ यहाँ जडान गरिनेछ यो जुन सर्भर रुममा। त्यसपछि यहाँबाट चाहिँ यो प्यानल बक्समा चाहिँ करेन्ट सप्लाई हुनेछ। त्यो क्रिकेट ग्राउन्डको प्यानल बक्स जुन मैले देखाइसकेको छु यहाँलाई र त्यसको फाउन्डेसन पनि देखाइसकेको छु, त्यहाँ करेन्ट सप्लाई हुनेछ। त्यसपछि त्यो करेन्ट सप्लाई भइसकेपछि मेन प्यानलले यो जुन त्यो क्रिकेट ग्राउन्डको चाहिँ सर्भर रुमबाट आएको पावरलाई एकीकृत गर्नेछ भने यो त्यसपछि त्यो एकीकृत गरेको पावरलाई चाहिँ ड्राइभर प्यानलमा चाहिँ डिस्ट्रिब्युट गर्नेछ मेन प्यानलले र त्यो ड्राइभर प्यानलले चाहिँ यो फ्लोर लाइटको चाहिँ हेड फ्रेमसम्म, फ्लोर लाइटको पोलदेखि हेड फ्रेमसम्म चाहिँ त्यसलाई पुऱ्याएर अनि बिजुली बच्ने काम हुनेछ। यहाँले देखिरहनु भएको दृश्य यो यतिखेरको समयमा त्यो क्रिकेट मैदानबाट ताजा दृश्यमा यहाँलाई मैले यतिखेरको समयमा देखिरहेको छु। यहाँले हेर्न सक्नुहुनेछ। यो निकै नै महत्त्वपूर्ण यो एक नम्बरको फ्लोर लाइटको पोल हो, जहाँ चाहिँ तारहरू जडान गरेर यो तरिकाको तारहरू जडान गरेर चाहिँ काम सम्पन्न भइसकेको अवस्था छ। अब पोल उठाउन मात्रै बाँकी रहेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखिरहेको छु। तारको भागहरू यहाँले हेर्न सक्नुहुनेछ, यो रहेको छ। म यहाँलाई सर्भर रुमतर्फ लिएर जान चाहन्छु। सर्भर रुममा जुन हिजो दुईवटा जेनेरेटरलाई चाहिँ ल्याएर राखिएको छ, मैले हिजोको एक्सक्लुसिभ भिडियोमा यहाँलाई त्यो दृश्य देखाइसकेको छु। सर्भर रुममा कुन तरिकाले काम भएको छ, कुन तरिकाले चाहिँ जेनेरेटर ल्याइएको थियो, त्यो दृश्य मैले यहाँलाई देखाइसकेको छु यसअघिको भिडियोमा भने म फेरि त्यहाँ एकचोटि लिएर जान चाहन्छु। त्यहाँको दृश्य राखिसकेपछिको दृश्य कस्तो देखिएको छ त्यो पनि बताउन चाहन्छु भने यो चाहिँ पार्किङ स्पेसको भागहरू र यो बाटो पछाडिपट्टिको बाटोको पार्टहरू मैले देखाइरहेको छु। यतिखेरको समयमा रिङ रोडको तरिकाले यहाँ बाटो बनिरहेको छ भने अर्को विशेष बाटो पनि म यहाँलाई देखाउन चाहन्छु। यहाँले हेर्न सक्नुहुनेछ। यो त्यो क्रिकेट जुन किर्तिपुर मैदानपट्टि जाने जुन बाटो रहेको छ, पक्की बाटो, त्यसबाट चाहिँ एउटा हाँगे बाटो हालेर क्रिकेट यो त्यो क्रिकेट मैदानमा आउनको लागि बाटो निकालिएको अवस्था रहेको छ। त्यो दृश्य म यहाँलाई देखाउन चाहन्छु। यसको बारेमा नि मैले भिडियो त बनाइसकेको छु, फेरि पनि एकचोटि देखाउन चाहेँ। यो बाटो जुन यहाँले मेन बाटो ऊ तल पुछारमा देख्नुभएको छ, यो किर्तिपुर जाने बाटो हो भने यो त्यसकै हाँगे बाटोको रूपमा चाहिँ यो त्यो क्रिकेट मैदानमा प्रवेश गर्नको लागि पनि उकालो बाटो निकालिएको छ र त्यसलाई चाहिँ अहिले यो तरिकाले गेट हालेर बन्द गरिसकेको अवस्था छ। यो हिसाबले चाहिँ त्यो क्रिकेट ग्राउन्डमा कतैबाट पनि अनधिकृत रूपमा चाहिँ तपाईँ हामी कोही पनि छिर्न पाउने अवस्था रहेको छैन। सम्पूर्ण रूपमा चाहिँ ब्यारिकेड गरिएको छ र हामी मेन रास जुन छ, मेन बाटो जुन छ त्यो क्रिकेट ग्राउन्डमा प्रवेश गर्ने, त्यही बाटोभन्दा अलावा अन्य क्षेत्रबाट छिर्न सक्दैनौँ। अब म यहाँहरूलाई एकपटक 2 नम्बरको फ्लोर लाइटको पोलतर्फ पनि लिएर जान चाहन्छु। यो जुन फ्लोर लाइटको फाउन्डेसन देख्नुभएको छ, यो चाहिँ 2 नम्बरको फ्लोर लाइटको फाउन्डेसन हो भने यसको लागि चाहिँ यहाँ पोल चारवटा पार्ट ल्याएर राखिएको अवस्था रहेको छ यहाँ यतिखेरको समयमा भने अन्य 3वटा पार्ट चाहिँ उतापट्टि 1 नम्बरको फ्लोर लाइटको पोलको नजिक रहेको छ। त्यो पोललाई पनि यहाँ ल्याएर राखिनेछ र त्यसपछि यहाँ जडान गरिनेछ। अब जमिनको भाग पनि टाइट भएको छ, पानी परिरहेको अवस्था छैन, काम गर्न निकै नै सहज छ। र अर्को कुरा, फ्लोर लाइटको सवालमा चाहिँ केही सामानहरू अभावले गर्दाखेरि त्यो सामानको पर्खाइ पनि गर्नुपर्ने अवस्था रहेको छ। लाइटकै कुरा गर्नुपर्दाखेरि यो फाउन्डेसन जुन देखिरहनु भएको छ, यो जुन डिपी प्यानल बक्स, यो प्यानल बक्स चाहिँ धेरै अगाडि आएर राखिएको हो यहाँ। यसलाई चाहिँ यो त्यो क्रिकेट ग्राउन्डको चाहिँ फ्लोर लाइटको चाहिँ पोलको दायाँ बायाँ चारैतर्फ चाहिँ चारवटा राखिनेछ, मेन प्यानल र ड्राइभर प्यानल गरेर, जहाँबाट चाहिँ करेन्टको सप्लाई कन्ट्रोलिङदेखि लिएर यो जुन प्यानलसम्म जुन फ्लोर लाइटको चाहिँ हेड फ्रेमसम्म डिस्ट्रिब्युसम्मका काम हुनेछन्। जान चाहन्छु जहाँ चाहिँ हिजो दुईवटा विशाल जेनेरेटरहरूले चाहिँ ल्याएर राखिसकेको अवस्था छ र यसको इन्स्टलेसनको काम चाहिँ अब आजबाट सुरु हुने जानकारी हामीले पाएका छौँ। दर्शकबिन, म यतिखेर यहाँलाई यो जुन जेनेरेटर जहाँ राखिएको छ त्यहाँ लिएर गइरहेको छु। माटोहरू देख्नुभएको छ नि, यो ब्यारिकेड गरी पूर्ण रूपमा ब्यारिकेड गरिसकेको छ सम्पूर्ण भागलाई, यहाँ कोही पनि छिर्न सक्ने अवस्था रहेको छैन। यो तरिकाले ब्यारिकेड गरिएको अवस्था हो त्यो क्रिकेट मैदानको यो जुन जेनेरेटरको पार्टलाई पनि। यो दुईवटा जेनेरेटर यहाँ ल्याएर राखिसकेको अवस्था छ र यो एउटा भाग खाली रहेको छ। किन भनेर प्रश्न गर्नुहोला। यहाँ प्लानिङ योजना अनुसार चाहिँ तिनवटा जेनेरेटरको लागि चाहिँ व्यवस्था गरिएको हो। तिनवटा जेनेरेटरमा दुईवटा जेनेरेटर चाहिँ यो पूर्व र पश्चिमबाट आएको करेन्टलाई चाहिँ जुन तारहरू जोडेर चाहिँ विद्युत सप्लाईको लागि प्रयोग गरिनेछ भने यो एउटा जुन खाली रहेको छ यसमा पनि आउनेछ, केही समय लाग्नेछ। त्यसलाई चाहिँ अल्टरनेटिभ एउटा जेनेरेटर बिग्रेको खण्डमा त्यसले चाहिँ त्यो बिग्रेको जेनेरेटरको चाहिँ लाई चाहिँ रिप्लेस गर्ने गरेर चाहिँ यहाँ त्यो एउटा अल्टरनेटिभ जेनेरेटर राख्ने प्लानिङ गरिएको छ, योजना गरिएको छ। त्यसले गर्दाखेरि तिनवटा जेनेरेटर र यो दुईवटा जेनेरेटर हेर्नुहोस् यहाँ, यो मैले नजिकैबाट देखिरहेको छु। यो दुईवटा जेनेरेटर एउटा यो भागमा राखिएको छ, एउटा यो भागमा राखिएको छ। अझ म उता गएर देखाउँछु यहाँलाई नजिकैबाट।
यो एउटा यहाँ राखिएको छ, हेर्नु त, दुईवटा जेनेरेटर यो तरिकाले राखिएको अवस्था हो यतिखेर टियु क्रिकेट मैदानमा। फ्लोर लाइटका केही सामानहरू अलिकति अभाव भएको छ भन्ने जानकारी हामीले पाएका छौँ। त्यो सामान आउने बित्तिकै यहाँ फ्लोर लाइटको कामले अर्को तीव्रता पाउनेछ, उठ्ने कामले तीव्रता पाउनेछ। जहाँसम्म लाग्छ दसैँको जुन यो बिच ग्यापिङ रहेको छ यो टाइममा चाहिँ यहाँ काम नहुने सम्भावना प्रबल देखिन्छ, किनभने स्टाफहरू पनि आफ्नो दसैँ तिहार मान्नको लागि चाहिँ घर जानुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको यति ठुलो चाडबाडलाई चाहिँ अवरोध गर्न मिल्दैन कामदाता कम्पनीले पनि। त्यसले गर्दाखेरि काम केही मात्रामा, अब प्याराफिटको काम त सकिसक्यो, केही पनि काम बाँकी नै छैन प्याराफिटमा त होइन, ससाना 1% काम बाँकी होला, अरू कामहरू सबै सकिसकेको अवस्था हो भने फ्लोर लाइटतर्फ चाहिँ अझै धेरै नै काम बाँकी रहेको छ। जेनेरेटर, विशाल जेनेरेटर चाहिँ कहाँ राख्यो, हिजो लगेको जेनेरेटर कहाँ राख्यो भन्ने प्रश्न जुन गर्नुभएको थियो नि मैले हिजो बनाएको भिडियोमा, हिजो चाहिँ यहाँ दुईवटा जेनेरेटर ल्याउँदै गरेको अवस्था मैले देखाइरहेको थिएँ यहाँहरूलाई।